हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। विशेष गरी यो समय घडी चाहिँ म पथरी सञ्चरे नगरपालिकाको नगर अस्पताल परिसरमा आइसकेको छु। अनि हामी चाहिँ सफारी चालक भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ यहाँनिर लाइनमा बसेर हामी सफारी चलाउँछौँ, पालो सिस्टमले गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो छ पालो सिस्टम चाहिँ हैन, हामी चाहिँ यसरी पालो सिस्टममा हिँड्छौँ हैन।
पालोबाट लान्छौँ।
अनि हाम्रो उहाँ हाम्रो चाहिँ पथरी नगर अस्पताल सिटी सफारी समूहको उहाँ हजुर त के पो कोषाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
कोषाध्यक्ष
अनि उहाँको नाम चाहिँ दिनेश शङ्कर हो।
दिनेश शङ्कर,
अनि हामी हजुर पथरी सञ्चरे नगरपालिका 2 नम्बरमा उहाँको घर छ।
सरस्वती टोल पथरी 2, सरस्वती टोल।
र हाम्रो लाइन चाहिँ यस्तो छ, हेर्नु ल, हेर्नुहोस् हाम्रो लाइन यस्तो छ। अनि यतातिर आकस्मिक तथा अन्तरङ्ग विभाग पथरी सञ्चरे नगरपालिकाको यो नगर अस्पताल। अनि एकदम भिडाभिड खचाखच छ आज बिरामीहरू। अनि यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, सिटी सफारी चालक दाजुहरू। अनि हाम्रो दाई पनि यता हुनुहुन्छ, एकदमै पुरानो सिटी सफारी दाजु।
हेलो, हामीहरू यहाँ ए हजुर के हो यसो?
तपाईँले सफारी कुदाउन थाल्नुभयो कति वर्ष भयो?
मैले अब 10 वर्ष हुनु आँट्यो।
10 वर्ष हुन आँट्यो है।
हजुर,
एकदम तपाईँ त अनुभवी हुनुहुँदो रहेछ सिटी सफारीमा है।
अनुभव अब छ अलिअलि।
के अरे दाजुलाई एउटा प्रश्न सोध्न चाहेँ ल मैले।
हजुर हुन्छ। के
आजभन्दा 10 वर्ष अगाडिको यो सिटी सफारी चलाउँदाको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो छ, यसको कमाइहरू दाइ?
ए त्यो त धेरै अन्तर छ नि, धेरै फरक छ।
धेरै अन्तर छ है।
पहिला अब दिनमा जे होस् कमाइन्थ्यो, अब त्यस्तो अब साधनहरू थिएन खासै भनौँ भने।
हजुर हजुर
अब अहिले त अब अटो भन्छन्, अब सिटी सफारी घरै पछि, अब साधन सबैमा घरै पछि छ।
हजुर।
त्यही भएको कारणले अहिले चाहिँ खासै छैन, यसो टाइम पास मात्रै हुन्छ अहिले।
भनेपछि अहिलेको समयमा चाहिँ अत्यधिक मात्रामा सफारी बढेको कारणले गर्दाखेरि चाहिँ सफारी व्यवसाय चाहिँ एकदम धरापमा परिरहेको छ है।
एकदम एकदम त्यो चाहिँ छैन अहिले त्यसो।
एकदम ल, भनेपछि लगभग पर्सनल जस्तो भइसक्यो अब त, प्रत्येक घरमा सफारी भइसक्यो होइन।
प्रत्येक घरमा छ साधनहरू, अनि यो चाहिँ आफूलाई हिँड्ने यसो घुम्ने।
पहिला जस आजभन्दा 10 वर्ष अगाडि तपाईँले दिनमा कति जति कमाउनुहुन्छ दाजु, त्यो भन्न मिल्छ नि है?
दिनमा अब त्यतिखेर त अब यो हेर्नुहोस्, अब धेरैभन्दा त अब गफै भन्छन् होला, त्यस्तै 2700 2800 चाहिँ कमाइ हुन्थ्यो त्यतिखेर।
होइन होइन, सत्य कुरा। हजुर, अहिले त छैन, अहिले कस्तो छ दाइ?
अहिले कहाँ, अहिले त्यस्तै 1000 1200 त्यस्तै। अब राम्रो ब्याट्री अब चल्यो भने 1000 1500 2000 सम्म त अझै हुन्छ हुन त, तर त्यो चाहिँ अब ब्याट्रीमा भर पर्ने कुरा हो।
हजुर
के गर्नु, साधन भन्ने कुरा चाहिँ अब सिटी सफारी चाहिँ त्यो।
हुन्छ दाजु, हजुरलाई हजुर एकदम धेरै धेरै धन्यवाद मेरो प्रश्नको जवाफ दिनुभएको लागि होइन।
हजुर ए हजुर हजुर, thank you.
हुन्छ, धन्यवाद ल। हाम्रो दाजु चाहिँ नयाँ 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 सफारी चालक हुनुहुन्छ।
अब मलाई त थाहा छैन।
हुन्छ,
मलाई सिटीको केही अनुभवै छैन ल। 400-500 रुपियाँ कमाउँछु, त्यो पनि मान्छेले भेट्दैन।
ठिकै छ, अहिले अब अवस्था त्यस्तै छ होइन। हेलो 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 दाजु नमस्ते, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, शिवकुमार राई।
शिवकुमार राम। हजुर, कति नम्बर वार्डमा बस्नुहुन्छ?
म पथरी शनिश्चरे 2 नम्बर वार्ड हो, लिची डाँडा।
पथरी सञ्चरे नगरपालिका 2 नम्बर वार्डमा हो।
हजुर,
ए हजुर, हजुरले सफारी व्यवसाय गर्न थाल्नुभएको कति वर्ष भयो दाजु?
लगभग 1.5 वर्ष।
1.5 वर्ष भयो है। भनेपछि तपाईँले धेरै अनुभवहरू बटुलिसक्नु भएको रहेछ है।
त्यस्तो त खासै त छैन, तर पनि अलिअलि जानकारी चाहिँ अब भइरहेछ।
हजुरको सफारी यही हो?
हजुर,
ए भनेपछि यहाँ पालोमा बस्नु भएको छ है यो नगर अस्पतालमा।
पालोमा आयो। हजुर,
भनेपछि तपाईँलाई म एउटा प्रश्न गरेँ ल, यो आजभन्दा 1.5 वर्ष अगाडि र अहिलेको अवस्था चाहिँ कस्तो छ हौ दाजु कमाइको?
भन्नुहोस्। कमाइ चाहिँ अब 1.5 वर्ष अगाडि चाहिँ अलिक राम्रै थियो, त्योभन्दा अहिले चाहिँ अलिकति कमी देखिन्छ, किनभने गाडीहरू बढेको छ।
हजुर, यो तपाईँलाई के को कारणले गर्दाखेरि यस्तो भयो जस्तो लाग्छ दाजु?
यो चाहिँ अलिक सफारीहरू बढ्नुको कारण हो। मेन चाहिँ अब बेरोजगारी छ देशमा, त्यसले गर्दाखेरि अब जसले सक्नेले यसो अलिअलि भए पनि कमाइ हुन्छ भन्ने कारणले सफारीहरू अब किन्ने क्रम चाहिँ सुरु बढेको हो।
हजुर,
त्यसले गर्दाखेरि अहिले पहिलाभन्दा गाडीहरू थुप्रै बढिरहेछ। 1.5 वर्ष पहिलाभन्दा अहिले डबल छ।
भनेपछि अत्यधिक मात्रामा सफारीको सङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ यो कमाइ अलिकति घटबड भएको अवस्था हो।
कमाइ अलिकति कम हो, तर त्यसमा पनि हामीले अब कमाइ कम भयो भनेर अब चाहिँ नि उ गर्ने कुरो हुँदैन त्यसमा, किनभने अब बेरोजगारी छ देशमा होइन, अब सबैले अलिकति कमाएर खानै पर्यो।
हजुर
अब साथीहरूले किनिरहेछन्, ल्याइरहेछन्, बढ्दैछ, ठिकै छ।
हजुर हजुर
अब थोरै धेरै कमाएर आफ्नो यसो घर त चलाउनु पर्यो।
हजुर हो नि।
त्यसले गर्दाखेरि अब त्यो आयो बढ्यो कमाइ भएन भनेर बिस्मात गर्ने कुरो हुँदैन।
यो नगर अस्पतालको यो लाइन बस्ने पालो बस्नेको सिस्टमको बारेमा केही जानकारी छ भने बताइदिनुहोस् न।
यो सिस्टम चाहिँ अब हामीले नै बनेको हो, अगुवा मै हो होइन, तर म चाहिँ सदस्यमा छु, पदाधिकारीमा बसिनँ।
हजुर हजुर हजुर
अगुवा चाहिँ मै हो। अब यहाँको मेन हुनुहुन्छ हाम्रो बाबुराम दाई, अस्पतालको यो जग्गा दान गर्ने मान्छे मेन। उहाँहरूसँग चाहिँ हामीले सरसल्लाह गरेर उहाँहरूको अगुवाईमा हामीले यहाँ चाहिँ एउटा सिस्टम बनाऊँ, किनभने यहाँ धेरैजसो पेसेन्ट बिमारीहरू आउँछ, उनीहरूलाई सुविधाजनक ठाउँ ठाउँमा पुऱ्याउँ, यहाँ चाहिँ तछाड मछाड नहोस् भनेर एउटा समिति चाहिँ हामीले गठन गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो समितिमा हामीले धेरै भएको छैन, 4-5 महिना हुँदै होला, त्यसमा अहिले हाम्रो 70-80 जना छ यहाँ।
हजुर हजुर
त यहाँको पालो सिस्टममा राम्रो छ। हामीले अब पालो सिस्टमले बस्छ जसले, अब एक दुईजना भएपछि हामीले जहाँ लानु छ बिमारीहरूलाई पुऱ्याउने, भाडामा कम बेसी नगर्ने, सुविधाजनक लाने, बिमारीहरूलाई बिस्तारै पुऱ्याउने, त्यो चाहिँ हाम्रो यहाँको मेन उद्देश्य हो। यहाँ लडाइँ झगडा नहोस्, तछाड मछाड नहोस्, तानातान नहोस्, तेरो मेरो नहोस्, पालो सिस्टम छ, जसको पालो छ उसले लाने हो।
हजुर हजुर। भनेपछि यहाँनिर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ राम्रो सिस्टम छ अहिले।
हजुर
अनि त्यसको अलावा अरू केही दुर्घटनाहरू भयो हाम्रो समूहभित्रकोमा भने हामी तुरन्त पुगेर चाहिँ उहाँलाई अब प्राथमिकता दिने, उपचार गर्ने, सहयोग गर्ने, यो समूहले चाहिँ त्यो काम गरिराखेको छ।
हजुर। ए हजुर, एकदमै राम्रो गरिराख्नु भएको रहेछ तपाईँहरूले होइन, यो एकदमै खुसी लाग्यो होइन।
हजुर
भनेपछि यहाँ चाहिँ तपाईँको यो पालोमा चाहिँ पथरी संसारी नगरपालिकाभरिका मान्छेहरू सफारीवालाहरू चाहिँ आएर बस्न पायो, एकदम यहाँ सिस्टमेटिक तरिकाले जान पायो, लान पायो।
हजुर, पायो पायो। यहाँ आएर अब नयाँ मान्छेहरूले पनि आएर बस्न पायो, तर 3-4 चोटि या लगातार बसेमा हामीले के भन्छौँ भनेदेखि हाम्रो सिस्टममा आउनुहोस्।
हजुर हजुर
यहाँ अब धेरै छन् हाम्रो सदस्यहरू, धेरैजना छ, धेरै अब लगानी केही छैन भन्दाखेरि हामीले यहाँ अलिकति बोर्डहरू बनाएका छौँ, लगानी छ हाम्रो होइन, रोक्न निषेध, प्रवेश निषेध भन्ने बोर्डहरूमा हामीले पहिला लगानी गरेका थियौँ यहाँ होइन।
हजुर हजुर
हामीले नै यहाँ यस्तो यस्तो हुनुपर्छ, यहाँ अलिक लापरवाही रहेछ भनेर हामीले, किनभने नगर अस्पताल हाम्रै हो होइन, सार्वजनिक सबैको हो, त्यसले गर्दा हामीले पनि गरौँ न त भनेर अलिकति लगानी लगाएर हामीले यो बनाएको हो।
हजुर हजुर
त्यसले गर्दाखेरि इन्ट्री फिस हामीले 100 रुपियाँ राख्यौँ, सबैले लु 100-100 रुपियाँ उठाएर चाहिँ यो गरौँ भनेर हामीले अहिले चाहिँ इन्ट्री फिस 100 रुपियाँ हामीले राखेका छौँ।
हजुर हजुर
अब यसो चाहिँ नि अब धेरै समूहमा मान्छे भएपछि अब खातापाता राख्न पऱ्यो, को कसो के कता हो होइन, खातापाता चाहिन्छ, त्यसको लागि खर्च चाहियो भनेर मासिक 30 रुपियाँ हामीले उठाउँछौँ, प्रत्येक दिनको 1 रुपियाँको दरले 30 रुपियाँ उठाएर त्यो खर्च चाहिँ हामीले मसलन्दा भनिन्छ त्यसलाई, त्यो खर्च चाहिँ हामीले गर्ने गरेका छौँ।
हजुर हजुर हजुर।
बाँकी अहिले त्यस्तो ठुलो केही पनि छैन।
ल हुन्छ, धन्यवाद दाजुलाई धेरै धेरै यो मेरो प्रश्नको उत्तर दिनुभएको लागि होइन।
ल हवस् त, हजुरलाई पनि धन्यवाद। हजुर हवस् हवस्, धन्यवाद।
फेरि फेरि भेट्दै गरौँला। हुन्छ, धन्यवाद ल दाजु।
ल म जाने पालो आयो।
दाजु नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। धनबहादुर धिमाल।
धनबहादुर दिमा। हजुर कति नम्बर वार्डमा बस्नुहुन्छ पथरी संसारे?
म 4मा, पथरी 4मा।
पथरी संसार नगरपालिका 4मा बस्नुहुन्छ।
हजुर।
ए अनि हजुर त सफारी चालक है दाइ?
हजुर, सफारी चालक हो त।
सफारी चालक। अनि हजुरले सफारी कुदाउन थाल्नुभएको चाहिँ कति वर्ष भयो दाजु?
मैले 2.5 वर्ष भयो।
2.5 वर्ष भइसक्यो।
हजुर।
2.5 वर्ष भनेपछि त तपाईँहरूले त धेरै अनुभव बटुलिसक्नु भएछ है, अलिअलि बटुल्नु भयो।
अलिअलि। हजुर।
भनेपछि यो 2.5 वर्षको अन्तरालमा भनौँ न सुरुवाती चरणमा चाहिँ तपाईँको यो सफारी व्यवसाय कस्तो चलिराखेको थियो र अहिले चाहिँ कस्तो छ दाजु, त्यसको बारेमा केही बताइदिनु न।
पहिलाको तुलनामा भन्नुपर्दा पहिला चाहिँ अब 3000 3500 कमाइ थियो दिनमा।
हजुर
अहिले चाहिँ भने गाडी अत्याधिक थपिएको हुनाले अहिले चाहिँ यसो पेट पाल्ने मेलो मात्रै।
हजुर
हजुर।
हजुर। भनेपछि तपाईँको पनि भनाइ चाहिँ त्यही सफारीको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा बढेको कारणले गर्दाखेरि एकदमै नाजुक अवस्थामै छ सफारी व्यवसाय है।
हजुर, यसो घर चलाऊ त्यस्तै छ अहिले, दुःख सुख चल्दैछ, चलाइँदैछ।
हजुर
अब पहिलाको जस्तो गाडी कम छैन, धेरै छ।
हजुर हजुर
पहिला थोरै थियो, धेरै कमाइ थियो।
हजुर।
अहिले गाडी धेरै छन्, थोरै कमाइ छ, त्यही भएर यसो पेट पाल्ने मेलो मात्रै हुँदैछ हाम्रो।
अनि यो नगर हस्पिटलको सिस्टम एकदम राम्रो छ है दाइ?
हजुर, यहाँ राम्रै छ, जोसुकै आए पनि पालोमा बसेर खान पायो।
हजुर
यहाँ हामीले एउटा समिति बनाइरहेछौँ।
हजुर
समितिमा बसेपछि यहाँ अलिकति शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ, 100 रुपियाँ जति। 100 रुपियाँ जति तिरिसकेपछि यहाँ मेम्बर बनेर जसले सुकै पनि बसेर पालो खान पायो।
हजुर। ए सिस्टम त्यस्तो छ है।
हाम्रो चाहिँ त्यस्तो सिस्टम छ यहाँ। हजुर।
त्यो पैसा, त्यो रकम चाहिँ यहाँ छ।
भनेपछि त्यो रकम चाहिँ, त्यो उठाएको रकम चाहिँ कसले लाने हो कि कसले के सदुपयोग गर्ने हो कि?
यो हाम्रो रकम चाहिँ कसैले पनि लाँदैन। यो हाम्रो चाहिँ यो सफारी चालकहरू ड्राइभर मिलेर भोलि कसैलाई विपद पर्यो, एक्सिडेन्ट पर्यो भने त्यो पैसा समितिमा जम्मा भइरहन्छ।
हजुर
कसैलाई एक्सिडेन्ट परेको खण्डमा चाहिँ त्यो पैसाले नपुगेको खण्डमा 200, 300, 400 अब स्थिति हेरेर कस्तो खालको एक्सिडेन्ट हुन्छ त्यसमा थप गरेर चाहिँ हाम्रो सहयोग गर्ने भावनाले हामीले चाहिँ त्यस्तो कोष खडा गरेको हो।
हजुर हजुर। ए हुन्छ, एकदमै राम्रो सुरुवात गर्नुभएको रहेछ है।
हजुर।
के अरे भनेपछि तपाईँहरूले त धेरैपल्ट सहयोग पनि गरिसक्नुभयो नि कतिजना एक्सिडेन्ट परेको मानिसहरूलाई है?
हामीले धेरै त छैन, 3-4 जना साथीहरूलाई हामीले सहयोग गरिसक्यौँ। हाम्रो ग्रुपमा सम्मेलन नभएको साथीहरूलाई पनि हामीले 400-500 400-500 उठाएर सहयोग गरिसकेका छौँ हामीले।
ए हुन्छ, एकदमै तपाईँहरूले राम्रो काम गरिराख्नु भएको रहेछ। हुन्छ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद ल, आज मेरो प्रश्नको उत्तर दिनुभएको लागि।
हस् त, हजुरलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद दाजु। हुन्छ दाजु नमस्ते,
नमस्कार नमस्कार भाइ नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम शुभ नाम सागर लिम्बू हो।
सागर लिम्बू।
हजुर,
हजुर कति नम्बर वार्डमा बस्नुहुन्छ पथरी संसारे?
पथरी हाम्रो 2 नम्बर वार्ड नम्बर 2 हो, सिर्जना चोक।
हजुर, सिर्जना चोकमा बस्नुहुन्छ, पथरी संसारे नगरपालिका वार्ड नम्बर 2 मा है।
हजुर हजुर, वार्ड नम्बर 2 मा।
ए अनि हजुर सफारी चालक है?
हजुर, हामी सबै सवारी चालक नै हो।
सफारी चालक। ए सफारी चलाउन थाल्नुभएको दाजु कति वर्ष भयो हजुरले?
लगभग हामीले 3 वर्ष भइसक्यो त।
3 वर्ष भयो। भनेपछि तपाईँले पनि धेरै अनुभव बटुलिसक्नु भएछ है?
हजुर हजुर, जस अलिअलि अनुभव सफारीमा चाहिँ अलिअलि अनुभव छ भनौँ न।
केही अनुभव बटुलिसक्नुभयो।
हजुर हजुर,
भनेपछि तपाईँले त जस 3 वर्षको अनुभवमा चाहिँ पहिला अब सुरुवाती चरणमा चाहिँ तपाईँले जस सफारीमा राम्रै आम्दानी गर्नुहुन्थ्यो होला होइन?
सुरु सुरुमा चाहिँ राम्रै थियो, अहिले चाहिँ निकै खस्किएको छ।
भनेपछि पहिलाको अवस्था र अहिलेको अवस्थामा केही कुराहरू भनिदिनुहोस् न दाइ।
पहिलाको अवस्थामा चाहिँ अलिकति पहिलाको समयमा र अहिलेको समयमा चाहिँ कमाइमा चाहिँ अलिकति जस कमी नै आएको छ।
हजुर
पहिलाको समयमा चाहिँ अब जस यसो चित्त बुझ्थ्यो, अहिलेको समयमा चाहिँ अलिकति अब ठिकै छ।
हजुर।
अब पहिलाको र अहिलेको तुलना गर्न मिल्दैन, किनभने अहिले अब
के अहिलेको अवस्था चाहिँ के कारणले भयो त दाजु? यो अत्यधिक मात्रामा सफारी वृद्धि हुनुकै कारणले हो त?
अत्याधिक सफारी पनि भएर पनि हो।
हजुर।
त्यस पछाडि एउटा चाहिँ हाम्रो किनभने पथरी बजार हाम्रो एउटा सानो एउटा सिटी, सानो सहर भएको कारणले गर्दा पनि, अब सानो सिटी सानो उयो बजार भएको कारणले गर्दा चाहिँ अब सहरी साधनहरू धेरै भए, त्यो कारणले गर्दा चाहिँ अलिकति
एरिया। हजुर। हजुर
त्यसमा चाहिँ अलिकति व्यापारमा चाहिँ अब यस्तो पैसा व्यापारमा चाहिँ कमाइमा चाहिँ अलिकति लस भएको छ, त्यति नै हो।
हजुर। ए हुन्छ, धेरै धेरै धन्यवाद दाजुलाई यति प्रश्नको उत्तर दिनुभएको लागि। फेरि फेरि भेट्दै गरौँला। हुन्छ, धन्यवाद दाजु। ल हुन्छ।
ल भाइ, thank you so much.